मेसीमाथि फिफाको आशीर्वाद छ। फिफा बोय। अर्जेन्टिनाबाट रेफ्रीसहित 12 जना खेले। रेफ्रीले नै अर्जेन्टिनामाथि जित दिलाए। यो अर्जेन्टिना र इजिप्टको खेलपछि अर्जेन्टिनाका विरोधी र इजिप्टसँगै प्रतियोगिताबाट आउट भइसकेका अन्य देशका समर्थकहरूले लगाउँदै आएको आरोप हो।
حكم no fair, no fair, referee no fair.
I'm not happy with that referee at all.
The World Cup is directed towards Argentina.
There is no better feeling than all of them. Feel it all with Coca-Cola.
अहिले सामाजिक सञ्जाल अर्जेन्टिना र इजिप्टको पक्ष विपक्षमा रोइलो गरिरहेको छ। फिफा विश्वकप 2026 को राउन्ड अफ 16 को खेलमा नेपाली समयअनुसार मंगलबार राति 9:45 बजे विश्व विजेता अर्जेन्टिना र इजिप्ट आम्ने सामने भएका थिए। उक्त खेलमा इजिप्टलाई पराजित गर्दै साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको एटलान्टा स्टेडियममा मंगलबार राति भएको खेलमा इजिप्टलाई 3-2 ले पराजित गर्दै अर्जेन्टिना क्वार्टर फाइनल प्रवेश गरेको हो। खेलको पहिलो अग्रता भने इजिप्टले लिएको थियो। खेलको 14औं मिनेटमा यासर इब्राहिमको गोलबाट इजिप्टले पहिलो अग्रता लिएको थियो। त्यसपछि इजिप्टका खेलाडीले डिबक्समा अर्जेन्टिनाका खेलाडीलाई लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए। पेनाल्टी हान्न मेसी तम्सिए, तर मेसीले त्यो अवसरलाई गोलमा परिणत गर्न सकेनन्। उनले गरेको प्रहार किप्परले रोकिदिए। मेसीका फ्यानहरू स्तब्ध बने। यो सँगै मेसी सर्वाधिक धेरै पेनाल्टी मिस गर्ने खेलाडी बने। पेनाल्टी मिस भए पनि मेसीले गोल गर्नेमा अर्जेन्टिनाका समर्थकहरू ढुक्क थिए, तर पहिलो हाफमा अर्जेन्टिनाले कुनै गोल फर्काउन सकेन। खेलको दोस्रो हाफमा इजिप्टका मोस्तफा जिकोले अर्को गोल थपे। उनले उक्त गोल हान्नु अघि इजिप्टका मिडफिल्डर मार्वान अतियाले अर्जेन्टिनाका लिसान्ड्रो मार्टिनेजलाई खुट्टामा टेकेर लडाएका थिए। त्यो फल रेफ्रीले देखेका थिएनन्। पछि अर्जेन्टिनाले उक्त फलमा भिएआरको माग गर्यो। रेफ्रीले हेरे, स्पष्ट फल देखियो। रेफ्रीले गोल रद्द गरिदिए। अर्जेन्टिनाका समर्थक खुसी भए, अन्य देशका समर्थक रुष्ट भए। तर अर्जेन्टिना समर्थकको खुसी धेरै बेर टिकेन। खेलको 67औं मिनेटमा मुस्तफा जिकोले नै उस्तै तरिकाले गोल थप्दै इजिप्टलाई 2-0 को बलियो अवस्थामा पुर्याए। अब अर्जेन्टिना लगभग स्तब्ध बनिसकेको थियो। विश्वकपको राउन्ड अफ 16 को खेलमा 2-0 को अग्रतामा कमब्याक गर्नु असम्भव जस्तै थियो। तर त्यसपछि खेलमा जे भयो त्यो कसैले कल्पना समेत गर्न सक्ने थिएन। अर्जेन्टिनाले शानदार पुनरागमन गर्यो। क्रिस्चियन रोमेरोले खेलको 79औं मिनेटमा गोल गरे। एक गोलको अन्तर घट्यो। त्यसपछि लियोनल मेसीले खेलको 83औं मिनेटमा अर्को गोल गरे। खेल बराबरीमा आयो। बलियो डिफेन्स खेलिरहेको इजिप्टसँगको यो कमब्याक अप्रत्याशित थियो। बराबरी भएपछि सबैलाई लागेको थियो खेल अतिरिक्त समयमा धकेलिनेछ, तर त्यो अनुमान पनि मिलेन। दोस्रो हाफको अतिरिक्त समयमा पुगेपछि एन्जो फर्नान्डेजले 90+3 मिनेटमा निर्णायक गोल गर्दै अर्जेन्टिनालाई जित दिलाए। यहाँ अर्को विवाद पनि छ। एन्जो फर्नान्डेजले गोल गर्नु अघि मोहम्मद सलाह लडेका थिए। त्यसमा इजिप्टले पेनाल्टी माग गरेको थियो, तर त्यहाँ स्पष्ट फल थिएन। उक्त समयमा बेन्चमा रहेका इजिप्टका खेलाडीसँगै प्राविधिक टोली र कोच समेत चिच्याइरहेका थिए। सो क्रममा प्राविधिक टोलीका एकजनाले रेड कार्ड पाए। त्यसले कोचले समेत येल्लो कार्ड पाए। उनले रेफ्री लक्षित केही सङ्केत गरेका थिए। अन्तत अर्जेन्टिना 3-2 गोल अन्तरले विजयी भयो। यो खेलसँगै मेसीले विश्वकपमा नयाँ कीर्तिमान बनाएका छन्। उनी विश्वकपको नकआउट चरणमा लगातार 6 खेलमा गोल गर्ने पहिलो खेलाडी बनेका छन्। त्यस्तै जारी विश्वकपमा उनको गोल सङ्ख्या सर्वाधिक 8 पुगेको छ। एम्बाप्पे र हल्यान्ड उनीभन्दा एक गोलले पछि छन्, अर्थात् उनीहरूले 7-7 गोल गरेका छन्। विश्वकपको पछिल्ला 9 खेलमा मेसीले 16 गोलमा प्रत्यक्ष योगदान दिएका छन् भने 13 गोल र 3 असिस्ट गरेका छन्। खेलपछि अर्जेन्टिनाका कप्तान लियोनल मेसी निकै भावुक बनेका थिए। अघिल्लो पटक टिमलाई विश्वकप जिताएका उनीप्रति उनको टिमले निकै भरोसा गरेको प्रष्ट देखिन्छ। अर्जेन्टिनाका खेलाडीहरूले मेसीप्रति देखाउने भावनाले यस्तो लाग्छ उनीहरू देशका लागि कम मेसीका लागि बढी खेलिरहेका छन्। जितपछि भावुक बनेका मेसीलाई उनीहरूले हावामा उफारेर खुसी बनाएका थिए। यता इजिप्ट भने फिफा र रेफ्रीको निर्णयसँग सहमत हुन सकेन। इजिप्टका कोचले भने मैदानमा फेयर प्ले देखिएन, हाम्रो पेनाल्टीको मागलाई अस्वीकार गरियो, जसको भिएआर समेत चेक गरिएन र हाम्रो दोस्रो गोललाई अचम्मको तरिकाले जुनसुकै कारणले होस् रद्द गरियो। त्यस्तै इजिप्टका खेलाडी जिकोले पनि आफूहरूमाथि अन्याय भएको दावी गरे। के हो भिएआर?
भिएआर अर्थात् भिडियो असिस्टेन्ट रेफ्री भनेको फुटबल खेलमा प्रयोग हुने आधुनिक भिडियो प्रविधि हो, जसले मैदानमा रहेका मुख्य रेफ्रीलाई सही निर्णय लिन सहयोग गर्छ। खेलको क्रममा गोल, पेनाल्टी, सिधा रातो कार्ड वा गलत खेलाडीलाई कार्ड देखाइएको जस्ता विवादास्पद घटनाहरू हुँदा मैदान बाहिर रहेको भिएआर टोलीले विभिन्न क्यामेराबाट ती घटनाहरू पुनः हेर्छ। यदि मुख्य रेफ्रीको निर्णयमा स्पष्ट र गम्भीर गल्ती भएको देखिएमा भिएआर टोलीले त्यसलाई जानकारी दिन्छ। त्यसपछि मुख्य रेफ्रीले भिएआरको सुझाव स्वीकार गर्न सक्छन् वा मैदानको छेउमा रहेको भिडियो मोनिटरमा घटना आफै हेरेर अन्तिम निर्णय गर्न सक्छन्। भिएआरले आफै निर्णय गर्दैन, अन्तिम निर्णय गर्ने अधिकार सधैँ मुख्य रेफ्रीकै हुन्छ। भिएआर प्रणालीको मुख्य उद्देश्य खेललाई अझ निष्पक्ष र न्यायपूर्ण बनाउनु हो। यसले गलत गोल, अनुचित पेनाल्टी वा गलत रातो कार्ड जस्ता निर्णयहरू सच्याउन मद्दत गर्छ, जसले खेलको नतिजामा हुने सम्भावित अन्यायलाई कम गर्छ। अब कुरा गरौँ बुधबार बिहान भएको अर्को खेलको। कोलम्बियालाई हराउँदै स्विजरल्यान्ड फिफा विश्वकप 2026को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। क्यानाडाको बिसी प्लेस भ्यान्कुभर स्टेडियममा भएको खेलमा स्विजरल्यान्डले पेनाल्टी सुटआउटमा कोलम्बियालाई 4-3ले हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। खेलको निर्धारित 90 मिनटमा र त्यसपछि थपिएको 30 मिनटको अतिरिक्त समयमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। स्विजरल्यान्डको जितमा ग्रानिट जाका, जेकी आम्दोनी, सेड्रिक इटुएन र रुबेन बार्गासले गोल गरे। त्यस्तै म्यानुअल अकाङ्जीको प्रहार भने बाहिरियो। प्रतियोगितामा कोलम्बियाका लागि जुआन क्विन्टेरो, जामिन्टन क्याम्पाज र लुइस डियाजले गोल गर्दा डिभेन्सन सान्चेज र कुचो हर्नान्डेजको प्रहार बाहिरियो। यो सँगै विश्वकपको अन्तिम 16को खेल तालिका सकिएको छ। क्वार्टर फाइनलमा को को खेल्छन्? क्वार्टर फाइनलमा फ्रान्स विरुद्ध मोरक्को भिड्दैछ। यो खेल नेपाली समयअनुसार असार 26 गते बिहान 1:45 बजे बोस्टन स्टेडियममा हुनेछ। स्पेन विरुद्ध बेल्जियम भिड्दैछ। यो खेल नेपाली समयअनुसार असार 27 गते बिहान 12:45 बजे लस एन्जलस स्टेडियममा हुनेछ। नर्वे विरुद्ध इङ्ल्यान्ड भिड्दैछ। उक्त खेल नेपाली समयअनुसार 28 गते बिहान 2:45 बजे मायामी स्टेडियममा हुनेछ। र अर्जेन्टिना विरुद्ध स्विजरल्यान्ड खेल्ने भएको छ। उक्त खेल नेपाली समयअनुसार 28 गते बिहान 6:45 बजे कान्सास सिटी स्टेडियममा हुनेछ।